पुरानो घर चाहिँ सबै भत्केर गयो। वैशाख 12 गतेको दिन त रातभरि त्यत्तिकै त्यो मलको थाप काठ दुईवटा कि तिनवटा राखेर सुते माथि। ढलान गर्नुभन्दा पनि यो धेरै राम्रो लाग्यो मलाई, किन सिलिङलाई पनि राम्रोसँग मेन्टेनेन्स गरेको छ भित्रबाट, किन पानीको साउन्ड नआउने, पानी पर्दाखेरि बर्खामा, जाडोमा त्यतिको जाडो पनि नहुने, गर्मीमा त्यति गर्मी पनि नहुने, त्यस्तो भएको छ, राम्रो छ। त्यो ब्लकको प्वाल प्वालमा सिमेन्टेड रोड हाल्नै पर्छ बालुवा, त्यसमा पनि त्यही नै हो ढलान गर्दाखेरि पनि, किन ढलानमा चाहिँ नि पुरै जान्छ, यसमा चाहिँ नि ठिक्क ठिक्क गए पनि किन समातेपछि बलियो हुन्छ नि त।
यो घर बनाएदेखिको यो आनन्दले बसेका छौँ, खुसी छौँ।
हामी दुईजना बुढाबुढी चाहिँ राम्रोसँग बसेका छौँ, आराम भएको छ, केही भएको छैन, धेरै राम्रो भएको छ।
हामी बुढाबुढी आरामले बसेका छौँ, खुसी छौँ। राम्रो भएको छ। अब बुढेसकालमा अब थोत्रो घरमा के गरौँ कसो गरौँ भन्ने टेन्सन थियो है।
यो घर बनाएपछि हामी बुढाबुढी बस्नलाई आनन्द छ, बच्चाहरूलाई पनि रमाइलो भइरहेछ, सबैलाई आनन्द छ, खाएका छौँ, बसेका छौँ बुढाबुढी, अरू केही पिर मानेको छैन, हामीले सुखसँग बसेका छौँ।
अहिले छोराछोरी पनि आउँछ घर बनाएर, नभए पहिले पहिला आउँदैन।